तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हामी चाहिँ आज कहाँ जान्ला केटाहरू भन्दै आउने, अलिअलि बोलाउन।
काफल खानु, काफल।
काफल खानु। हामी कहाँ जाला? हामी कहाँ जाला?
काफल खाने हो त।
हामी कहाँ जाला?
ए हङकङ जान, हङकङ।
कहाँ जाला?
हङकङ।
हामी दुईजना चाहिँ हङकङ हिँड्नेहरू चाहिँ काफल खानु जान्ला है गाइस। अनि हामी चाहिँ भर्खरै घरबाट हिँड्यौँ।
ल ल हङकङ बिर्स्यो।
घरबाट हिँड्दा हिँड्दै 12 बजेछ।
सन्तोष लन्डन जान्छ, लन्डन।
बाटोमा जाँदा जाँदै कति बज्छ भन्ने थाहै छैन।
लन्डन होइन, लान्डु लान्डु लान्डु।
हाम्रो अगाडि अगाडि गाडी, हामी चाहिँ पछाडि पछाडि, अगाडि गाडी रित्तै हामी यहाँ हिँड्यो हिँड्यै।
गाडीलाई देखेर उस क्या बडीगार्ड।
मान्छे धेरबाट नचढाए गाडीमा।
पैसाको जमाना छ, पैसा नभएको नि केही चल्दैन है।
उहाँसम्म पुग्ने पैसा छ मसँग।
छ
तर निशान त
छ।
तिर्दिने हो, तिर्ने भए तिमी पैसा दिनु भयो हामी चढ्ने है ल।
जाँदा 20-20 रुपियाँ उस गरेर होइन पुग्थ्यो ल उहाँसम्म जानलाई।
गाइस अब चाहिँ हामी काफल होइन हङकङ पुगेपछि भेट होला है। हङकङ
अब अहिले।
कुरा चाहिँ भन्नु बिर्सेछ, हामी प्लेन चढ्ने बाइक छ। प्लेन चढ्दाखेरि यसो अलिअलि प्लेन देखाउँला तपाईँहरूलाई। प्लेनभित्रको अलिअलि के त्यही भने त्यही भएर अलि गाह्रो पर्छ हामीलाई चाहिँ है।
टिकटै खतरा महँगो छ अनि।
जे होस् सकेसम्म तपाईँहरूलाई फुल भिडियो देखाउने चाहिँ म चाहन्छु, त्यो अगाडिदेखि पछाडिसम्म क्या। हस् त्यतिखेर भेट होला। अब हेलो गाइस, हामी चाहिँ होइन प्लेन चढ्ने ठाउँ आइसक्यो, हो कि प्लेन?
तेरा बाउ मेरा बाउ माछा मार्नु गयो, ए तेरा बाउलाई टाउको मेरा बाउलाई पुच्छर।
अब प्लेन चढ्ने ठाउँ चाहिँ हामी कति मिनटमा पुग्छौँ?
फेरि प्लेन चाहिँ कुन चाहिँ यति रेल लाइन छ क्या प्लेन फेरि।
प्लेन त्यहाँ हिजो अस्ति पानी परेर भाँसिरहेको छ। प्लेन चढ्ने मान्छे हो त हेलिकप्टर हो।
प्लेन चढ्नुलाई अब हामी 10-15 मिनट बाँकी छ है गाइस। 10-15 मिनट हिँडेपछि हामी प्लेन चढ्ने ठाउँमा पुग्छौँ। अहिले चाहिँ हाम्रो एकजना थपेको छ प्लेन चढ्ने।
हिजो अस्ति पानी परेर सुन न, हिजो अस्ति पानी परेर प्लेन बाटोमा भाँसिरहेको छ क्या।
प्लेन बाटोमा भाँसिरहेको छ अरे गाइस, त्यो प्लेन नि हेरौँला। गाइस हाम्रो प्लेन आयो, अर्को प्लेन आयो, न्यू प्लेन। यो चाहिँ अलिक सस्तो मस्तो प्लेन हो। हामी अलि सस्तोमा नचढ्ने भएर यो तलतिर पठाइदियौँ।
न्यु किनेको
गाइस अब चाहिँ साँच्चीकै भने म प्लेन चढ्ने ठाउँमा चाहिँ देखाउँछु तपाईँहरूलाई है।
हामी जाने प्लेन होइन, सेभेन।
हामी चाहिँ अस्ट्रेलिया पुग्नु लाग्यो गाइस, अस्ट्रेलिया। गाइस हाम्रो चाहिँ आइपुग्नु लाग्यो। हाम्रो इन्जिन। हामी चाहिँ अब अस्ट्रेलिया ओर्लिँदैछौँ एकछिनपछि। अब एक मिनट ल्यान्ड हुने छौँ, आउँदैछ गाइस। होइन आइपुग्नु लाग्यो। हाम्रो ल्यान्ड हुने अलि यता है गाइस।
यिनीहरूले
देब्रे दाहिने सबै हो। हाम्रो ल्यान्ड हुने चाहिँ अलिक पर है गाइस, एकछिनपछि।
ओइ सबैले सिट बेल्ट लाऊ, सिट बेल्ट।
ओ सिट बेल्ट के अरे खुकाल्दै गर है।
कृपया तपाईँहरू ल्यान्ड हुने समय ल्यान्ड हुने लाउनु भइसकेको छ, सबैजनाले सिट बेल्ट लगाइदिनु होला।
मोबाइल अफ गरिदिनु होला।
ल्यान्ड हुने लाग्यो गाइस। यस्तो एयरप्लेन तपाईँहरूले देख्नु भएको छैन होला, खुल्ला भएको होइन। यस्तो यस्तो
फेसिलिटीवाला
यहाँ पानी चाहियो, गर्मी भयो भने चाहिँ यहाँ छ।
खुल्ला हावा छ।
यहाँ चाहिँ होइन डाइभ हान्न नि मिल्छ है यहाँबाट चाहिँ।
अनि तपाईँहरूलाई इन्जिन देखाउँछ, इन्जिन हेर्नु सक्नुहुन्छ। इन्जिन यहाँ छ हाम्रो एरोप्लेनको।
ओइ इन्जिन अफ होला, ओइ यहीँ रोक।
यहाँ चाहिँ अब इन्जिन अब होला है गाइस। हाम्रो ठाउँ यहाँ हो, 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 हामी ओर्लिने। छोड्नु त ल्यान्डिङ भयो गाइस।
खस्लाई
हामी ओर्लिसक्यो, हेलिकप्टरबाट ओर्ल्यौँ। हाम्रो हेलिकप्टर पाइलट यहाँ हुनुहुन्छ होइन। ल ल अहिले कतिखेर आउनुहुन्छ तपाईँ? ल हामी नि यहीँ हुन्छ है। ल हामी फर्किने बेलालाई नि
यतै हो।
हामीलाई फर्किने बेलामा नि हेलिकप्टर पाइसक्यो गाइस होइन। हेलिकप्टर अब एकछिन पछि आउँछ। हामी यहाँ जङ्गल डुल्दै गर्छौँ।
अब हेलिकप्टर पार्किङ गर्न जानु परेन भने।
हेलिकप्टर पार्किङ गर्नु गएछ तलतिर। कता?
यता हो।
ए भने अब हेलिकप्टर
अघि नै हेलिकप्टर चाहिँ रितै बढायो हामीले।
यता होइन माथि।
यता यता हो क्या माथि?
हेलिकप्टर रितै बढायो अघि तल।
हामी जाने गरी त उता।
कताबाट जाने?
यता जाने, यता रहन्छ।
जुत्ता हुन्छ।
हुन्छ।
ल ल
फेरि यता रहन्छ भने यता फेरि फर्किनु
उयोबाट जाउने, माथिबाट। यो जङ्गलै जङ्गल जाउँ न होइन।
सोधौँ न यहाँ बेच्न काँडो
हेलिकप्टर 500 त होला नि एक उतै माथि हेलिकप्टर ल्यान्ड यहाँ गर्नु पर्ने।
हामीले हेलिकप्टर ल्यान्ड चाहिँ यहाँ गराउनु पर्ने गाइस होइन, तलतिर पठाइदिउँ, केही छैन।
एयरपोर्टमै जानुपर्ने भयो हेलिकप्टरलाई के।
अब जहाँ पाए त्यही। अब हाम्रो त्यस्तो महँगो होइन, 7 स्टारवाला हेलिकप्टर चोरी हुन सक्छ।
चोरी हुनु पनि सक्छ, त्यसैले हामीले अलिक तल अलि सेफ्टी ठाउँमा होइन ल्यान्ड गरेर आउनु भनेको छौँ। कहाँ? उयो है अहिले होइन, एकछिन अहिले रुख चढौँ अनि
के अहिले गर्मी भएपछि जाउँला होइन।
अब हाम्रो गन्तव्य सुरु हुन्छ।
डेस्टिनेसन।
अहिले त्यहाँनिर समुद्र रहेछ, स्विमिङ हान्नु जानुपर्छ होइन। कहाँको लाइफ ज्याकेट त पाल परेन, यो काँडोमा पऱ्यो। फेरि ऱ्याफ्टिङ फेरि कस्तो हुन्छ र?
यस्तो यस्तो अनि यस्तो यस्तो
हामी चाहिँ अस्ट्रेलिया घुम्नु रेडी भइसक्यो होइन, घुम्दैछौँ गाइस। हङकङ अस्ट्रेलिया देखाउँछ है त, ल पाउनु हेर्नु सक्नुहुन्छ। हामी यतिजना भिजिट गर्न आएको छौँ होइन।
गाइड
म एउटा म्यानहरू सबै वाइल्ड
आफ्नो तारिफ आफैले गर्दैछ होइन
मान्छे हो भन्ने तारिफ गर्नु हुँदैन।
गाइस। म चाहिँ
म यो भने
मै हो, तपाईँहरूले जो सोध्नुहुन्छ म त्यही हो। वा काफल रु भने त्यो होला होला केटाहरू हेर अलि छानबिन गर भित्रभित्र।
हङकङमा त हङकङ
यहाँनिर चाहिँ एउटा सर्प रहेछ एनाकोन्डा त्यहाँ पर।
रुमा भने ओए काफल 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 टिप केटाहरू टिप ल टिप टिप हरेन नछोड केटा, आजै आउने आजै आउने, हरेन नछोडाउ,
ल पाका एउटा त अरे
काँचो नि नछोड्ने आज, बरु भरे टोइलेट जाउँला।
उलाउने कहाँ झऱ्यो? म पाक्यो दिएको काँचो चाहिँ पऱ्यो आएको उहाँ रहेछ होइन पछाडि।
सब रुख चढ्दैछ गाइस होइन।
जाउँ न जाउँ, माथि झन् धेरै छ ए।
ओ भने
जाउँ जाउँ जाउँ, पौडी खेल्न आएको क्या
काफल खान आएको पौडी खेल्ने भन्छ, अस्ट्रेलिया आएको यार हामी कहाँ हो र
अस्ति भर्खर गएको यार प्रशान्त महासागरमा। धेरै जानु हुँदैन क्या, समुद्रको पानी फेरि अलिक पच्दैन, नुनिलो धेरै हुन्छ।
गाइस। एकदम टेस्टी भयो होइन, फर्स्ट सुरुकै नुनिलो नुनिलो
अब एकदम अमिलो टेस्टी।
घाँटी दुख्यो चल्दैछ गाइस होइन। ए हाम्रो हेलिकप्टर अलिक त्यस्तै पऱ्यो,
अब महँगो हेलिकप्टर चोरी होला भनेर अलिक टाढै लगेर सुरक्षित ठाउँमा होइन। ए यहाँनिर उहाँहरू पनि खाना
ल्यान्डिङ गर्नु भनेको थियो हामीले। ए हाम्रो साथीहरू नि हुनुहुन्छ यहाँ यता, त्यो साथीहरू नभनौँ होइन दाईहरू, फेरि गोद्ला हामीलाई, गोद्यो भने त फेरि हामी पनि त्यस्तै छौँ होइन, हामी पनि जाना छौँ
फेरि त्यसलाई फेरि कसैको ज्यान जाला होइन।
हो। अनि हाम्रो दोस्तहरू चाहिँ अगाडि छ है, कोही अगाडि कोही पछाडि। छिटो आउने यार, के हो,
पछाडि दुईजना के गर्नु चाहिँ हरायो त
अगाडि दुईजना पछाडि दुईजना,
बिचमा हामी दुईजना
बिचमा हामी दुईजना। अनि तर यहाँ होइन काफल चाहिँ रहेछ, तर कस्तो काफल रहेछ नि, हरियो रहेछ। के खानु हरियो त, अघि एउटा खाएर घाँटी दुखिहाल्यो।
बोर्ड त हरियो त देखिन्छ नि।
काफल छ, चढ चढ भाइ ओइ चढ, सक्यो। ए ल केटाहरू, म त अब यसो तिमीहरूलाई अनुहार देखाउने मात्रै हो।
कति?
100 रुपियाँ त प्लास्टिकको किनेर चाहिँ लैजाउँ त्यसो भए।
गाइस काफल यही हो भन।
बाँदर झुन्ड्या जस्तो होइन गाइज, यहाँ झुन्डिँदैछ लस्करे चारपट्टि।
तर म चाहिँ रुखमा चढ्छु होइन, चढ्दैछु होइन। म चढ्छु।
यो सानो ठुला रुख हुँदै
भन्ने हुँदो रहेछ
कति भन्नु यार एउटै हो भने
भाइ। छ छ भने गयो भने त भाइ भेट्दै भेट्दैन, जे छ त्यही अटाके हान्दै जाने उफ्री उफ्री।
तर हामीले प्लास्टिक ल्याएको छैन, जति सक्दो खाउँ है अनि जाउँ।
मैले दुइटा ल्याएको छ, कसलाई चाहिन्छ?
एउटा मलाई ल्याऊ, गिभ मी वान।
दुइटा कसलाई
तर प्लास्टिक के काम, यहाँ खानु त नपुग्ला जस्तो भइसक्यो। त्यो चाहिँ हाम्रो जङ्गल हो, जग्गा नि हाम्रै हो, सिन्धुपाल्चोक होइन। ए बिस्तार भाइहरू,
एकजना हुन्छ
एकजना हुन्छ।
म आइहाल्छु क्या
ल ज मुला, म त यसो हेर्ने मात्रै त हो नि, पछि आधी पार होला नि, के छ र।
मान्छे। ए यहाँ
ल गाइस होइन, सबैजना होइन यहाँ चाहिँ सबैजना रुख चढ्न थाल्यो गाइस होइन। म पनि रुख चढ्छु जस्तो लागिसक्यो यहाँ, सबै चढे देखेर मलाई चढ्नु मन लागिसक्यो। त्यसैले म चाहिँ अलि उता जान्छु, त्यहाँ दुईजना चढिहाल्यो होइन गाइस। म चाहिँ अलि यतापट्टि हिँड्छु, बाघहरू चाहिँ नआइदियोस् त्यति हो, मलाई अरू केही चाहिँदैन होइन। अब पाए पाए जति छ टिपिसक्यो जस्तो यो रुखमा त छैन। ल म चाहिँ कहाँ जाने हो अब होइन, यो रुखमा त एउटा पाए छैन, काँचेर छ। अर्को रुख जान्छ है गाइजमा। यो रुखमा चाहिँ अलिअलि छ जस्तो छ है गाइज, म टिप्छु अब त्यसपछि देखाउँछु है गाइज। ल गाइज जङ्गल सुनसान, केटाहरू कहाँ पुग्यो? रोशन, ओइ केटाहरू कहाँ पुग्यो होइन गाइज। म चाहिँ एक्लै एक्लै बसेर मुस्कुराउनु हो। रोशन, सुदीप, ओइ कोही बोल्दैन त है गाइज, एक्लै परिसक्यो होइन म चाहिँ जङ्गलको बिचमा। रोशन, सुदीप, गाइज बरु त्यही तिर्मा चाहिँ अलिअलि भए पनि पाएको थियो है, यतातिर त झन् छैन जस्तो। सुदीप, रोशन, रोडमा आइसक्यो त गाइज, छैन तिनीहरू। सुदीप, ओ रोशन, कता गयो गाइज तिनीहरू? भने गाइज कल आयो होइन, तिनीहरूले गराउन सक्छ। हेलो, कतापट्टि हो तिमीहरू? चौतारपट्टि हो कि तुलसीरारपट्टि? कता? चौतारपट्टि? रोडबाट माथिबाट सिधै होइन त? ल ल केटाहरू एक्लै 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 कुदिने अनि। ए ल ल छिटो पर्खा एकछिन, म आइ कुदेँ। होइन गाई तिनीहरू चाहिँ परतिरै चौतारै पुग्नु लागेछ अरे, म चाहिँ यता रहेछु एक्लै। काफलको बोट त छ गाइस, के गर्नु काफल छैन। हेलो, कहाँ रोडमा? गाइस यस्तो घरमा जङ्गलमा मलाई एक्लै पारिदियो यिनीहरूले। कहाँ छ यिनीहरू थाहा छैन मलाई। तलतिर बोल्नु त बोल्छन्, कहाँबाट बोले हो?
तपाईँहरूलाई बाटो देखाउँछु है गाइस, बाटो अगाडिको हेर्नुहोस् गाइस, यस्तो अन्धकार छ है, उज्यालो भनेर के काम, डर लाग्दो। यो काफलको रुख हो, काफल चाहिँ छैन, यो खालको हो यो रुख। ओइ रोडमा झर्ने फाइनली गाइस, तिमीहरूले मलाई एक्लै छोडाएन यिनीहरू है गाइस, एक्लै छोडी मलाई। बाँदर बसेको छ, बसिरहेको छ यिनीहरू।
पर्ने मान्छे त होइन, मोबाइल साथमा तिम्रो त्यही भएर पठायो मैले।
खासै
धेरै धेरै धन्यवाद टिपेर ल्याइदिएकोमा, तर काँचो काँचो टिपेछौ।
मलाई नि हाल न।
हेर्नु गाइस, टिप्ने बेला मैले दुःख गरेर टिप्यो, यिनीहरूले मेरो लाउत्नु खायो गेडा।
कति चाख्नु मन लाग्छ। खोइ यहाँ छ त कोडमा हामी तिनजनाले हुन्छ नखानेमा टिपेपछि खानु नखाएर के गर्नु?
नखाइदिएन यार कस्तो
ल ल ल
खाना टिपे यो
गाइस म चाहिँ हेरेको हेरेँ, अब मलाई चाहिँ राखेको राखेन होइन, दुई तिनवटा रहेछ, त्यही भयो नि
एउटा दुइटा मैले जम्मा एउटा खाएँ, तिमीलाई दुईवटा पनि खाएको।
यति भयो नि टिपिदिउँ। अब कहाँ जाने?
जाउँ न पौडी खेलौँ।
अमिलो काफल।
यहाँ उ त्यो ट्याक्सी ड्राइभरको त्यो आज काटेर त्यहाँ पानी हालेको होला।
तिनवटा गेडा,
उयो अहिले पानी परेछ नि यो नालीमा, अहिले भलाउँछ अनि ऱ्याफ्टिङ हानेर ऱ्याफ्टिङ हान्ने जानु, पौडी खेल्ने खेल्दा
तिनवटा गेडा भयो भने मिठै भयो गाइस।
दुईवटा भए झन् मिठो हुन्थ्यो।
ल गाइस अब चाहिँ अब हामी कहाँ जाने, घर जाने त होला नि।
जाउँ अब रोटे रोटा अब अहिले बरु यहाँ आउनु यो उनीहरूले कहाँ ल्यायो?
मैले त्यो रोडै ल्याएँ नि।
ल गाइस अब कुशलले भन्ने ठाउँ जाने रे, त्यहाँ पुगेपछि भेटौँला। गाइस एक महिनाको 100 रुपियाँ, तर जे भने किनेर खानै सस्तो। यत्रो जङ्गल खोज्नु भन्दा बरु बाटैमा अलिअलि रातो रहेछ, चढौँ बरु।
ए यहाँ बाटामै रहेछ, आइज है आइज।
बाँदर झुन्ड्या जस्तो झुन्डिन लागेछ गाइस, हेर्नुहोस् ल हेर्नुहोस् यिनीहरू हो।
अब ल्याउ मैले बनाइदिन्छु, तिमी नै अब छुन्दा नि त।
टन्नै रहेछ त।
ल ल उफ्रा उफ्रा समाउ त, म टिप्छु पहिले।
अब म पनि उफ्र्यौँ, म टिप्छु गाइस। काफल त भेट्दै भेटेन होइन, काफल बेचेर लखपति हो कि के अरे लाखपति हुँ भने त त्यस्तै भयो गाइस, खानुलाई त भेटेन। आहा दाँत कुर्यो यार,
अनि मुनि मकै चोपा जस्तै।
मैले त गेडै चबाइदिएँ कि, गेडा चबाउनु त झन् मिठो हो नि त।
काफल पनि केटै त हुन्छ।
मलाई चाहिँ स्कुटर देख्दा एकदम डर लाग्छ। हाम्रो हेलिकप्टर हुँदै त स्कुटर के हेर्नु होइन,
मिनी हेलिकप्टरको माया लाग्छ भने मिनी हेलिकप्टर
जे छ आफ्नै छ है। अब हामी यो ठाउँमा काफल भेटेन, अर्को ठाउँमा जाँदैछौँ। सबैजनाको अनुहार निदौरो निदौरो, किनकि काफल भेटेको छैन नि त।
पेटले धेरै डुलाएर होला काफल खाएर खाएर नि काफल पेट भरि
अब यहाँ कुरा मोडिँदैछ काफल खानेको न्युमा पौडी खेल्न जाने।
पुरा घुम्दै
जे भयो नि आइफोन भन्दा चर्के आउँदो रहेछ है।
42,000 मोबाइल हो। कहाँ डिएसएलआर कहाँ सरकार आउँदैन त।
घाममा चाहिँ टिलिक्कै हिरो आइफोन बरेर टल्किया जस्तो, अब वनमा पछि कालो, कसले नचिन्नु सक्ने होइन, यस्तै हो के गर्नु।
हिरो भने अब वनमा कसले चिन्नु त, वनमा कसले चिन्नु पर्यो त नि।
हुनु त हो अरे। काफलपट्टि यहाँ पनि रहेछ गाइस, चढिहालौँ।
अब भर्खर हामी यहीँबाट कहाँ हुन्थ्यौँ।
ल गाइस एकछिन अब त्यो के अरे ठाउँमा पुगेपछि है गाइस।
मेरो लत्ती
अब गाइस भोक लाग्यो, काफल खान आएको होइन, भोक लागिसक्यो।
काफलको बोट रहेछ, काफलै रहन्छ।
काफलको बोट चाहिँ टन्न है, जति चाहिँदो छ आउनुहोस् काफलको बोट हेर्नु भए पनि। काफल चाहिँ छैन एउटा गेड
ए यहीँ छ।
यहीँ छ काफलको बोट त।
ए आगो मात्रै कसले भाँच्यो ल नि
गाई सेतो रहेछ यहाँ त, सेतो आमामा। तर सेतो भएर के काम, सेतो मिठो हुँदैन, रातो चाहिन्छ है। हाम्रो केटाहरूको हालत देखाउँछ है तपाईँलाई
छैन के हो ओझे।
कस्तो भइरहेको छ त जर्नी।
एकदम ब्युटिफुल, सेक्सी, ह्यान्डसम। आया
यहाँ भ्यू के अरे भ्यू टारमा गएर बस्ने होइन त,
किसानको जिन्दगी लाइफ बनाएर भिडियो गरेर सकिने हो।
आउन आऊ छिटो आऊ यार। हाम्रो दुईजना सेक्सीहरू
बहुत सेक्सा है सेक्सा।
हामी चाहिँ यता छौँ है गाइस। कुशल तिम्रो काफल हो है, तिम्रो काफल हो है कहाँ? चढ नि त, चढ छिटो तिम्रो काफल टिप्न। भाइहरू काफल भेट्यो, आन्टीहरू धरी आउनु भएको रहेछ काफल टिप्न। यस्तो हुन्छ अनि हामीले त कहाँ भेट्छ त है गाइस। हामी अब घर जानु पर्ला जस्तो छ यतैबाट।
पौडी खेल्न जाने भने
पाउँदैन काफल खान आएको, काफल नपाए भएपछि के बस्नु है। हाम्रो हेलिकप्टरलाई कल गरिहाल यहाँ गाउँ जाउँ
के आयो?
नभने हेलिकप्टर आयो कि हाम्रो। मोमो ल्याउनु भने नि केटाहरूले त्यत्तिकै गफ मात्रै भयो। अब जाउँ जल्किने झरौँ होइन खाउँ।
त्यहीँ दबार्दैन भने
आएको एक घन्टा भएको छैन, जाने हतार भइसक्यो हामीलाई चाहिँ है।
त्यो पुरा थिएन। अब यहाँबाट सिधा पौडी खेल्ने घर
पौडी उयो उसमा जाउँ न, उता रान्टा उता उता छ नि त।
रानी पोखरी त्यो छ
यो चाहिँ बस्ने ठाउँ हो है, बसौँ।
सन्तोष वैश्य
माथि माथि ठाउँ छ किन बाट। कति शीतल गाइस है, हामीलाई त शीतल खानु पुग्यो जाउँ अब। काफल होइन होइन शीतल खान आएको गाइस हामी यता।
शीतल नाम गरेको छ
बन्छ त यत्रो।
जो मार्छ होला जो।
ओ यता छिराउ न छिराउ।
यहाँबाट छ नि त रानी पाकी पाकी छ।
निशा मार्छ होला जो म
मार्शल यता है। ऊ त्यहाँ हो, हामी पौडी खेल्छौँ बच्चामा।
उहाँ तल के त्यहाँ
ऊ यहाँ गाइस, ऊ यहाँ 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 होइन, जुम गर्दाखेरि देख्छ कि देख्दैन भने देख्दो रहेछ।
नारायण घर त, नारायण घर त्यो होइन,
है हो नारायण घर त्यो भनेपछि यो तल यहाँनिर हो होइन।
ऊ त्यहाँ छ त जङ्गलको माथि तिन चारवटा।
जङ्गलको माथि उतै
अँ
हजुर बस्नु न आन्टी बस्नु।
ए हस् हस्, धन्यवाद धन्यवाद।
ए अब कति शीतल
अलिक ठुलो बनाइदियो यो के जान्छ जानु कोही जान्थ्यो होइन त।
ए ठुलो जाँदा बजेट जान्छ नि,
सब केटाहरू अलङ तलङ।
बरु उयो रुखमा भर्याङ हाल्ने है हुन्छ बरु।
भरे हाल्नु पर्छ के होस् भने कुशल
गाइस सन्तोषले खानिदिने रे हामीलाई एक प्लास्टिक किनेर 100 रुपियाँको। अब जानु पर्यो भ्यू टावरमा बस्नु पुग्यो।
म ल्वात्तै तल जान्छु डाइरेक्ट त है वे
भुइँचालो आज जस्तो तल क्या मेरोबाट त राम्रै आउँदैन गाइस भिडियो।
नजाने उता उता नजाने
गाइस हामीलाई भ्यू टावर बस्नु पुग्यो अनि हामी तलतिर ओर्लिँदैछौँ। यो निराश अनुहार चाहिँ किन भन्दा हामीले काफले एउटा गेडा नि भेटेनौँ, त्यसैले।
एउटा केटा चाहिँ भेट्नु, अरू टन्ने चाहिँ भेटौँ है। पातै होइन अठाइ शून्य।
जे होस् काफल खान नपाइने रमाइलो भयो आजको दिन।
अब प्रजलकोमा लड्डु खान जान लाग्थ्यो।
हामी प्रजलको
त्यही भएर तेरो तक्सिने कारण मैले थाहा पाएँ। अहिले यो तक्सिने कारण मैले थाहा पाएँ ल।
तिम्रो मामा घर जाउँ, काफल ए काफल खान पाएन लड्डु खारौँ जाउँ जाने होइन जाउँ।
गाँजा लड्डु जाउँ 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 तक्सिने कारण मैले थाहा पाएँ। जाउँ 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 जाउँ।
काफल खानु पाएन लड्डु खान जाने हो त।
गाँजा हाले त्यही पनि गाँजा हाले।
भाङ भाङ भुवाङ
नहाल्ने भने त।
नत्र गाँजा नहाले लड्डु खानु मामाहरू कहाँ पुग्छ?
भुवाङ हाले भुवाङ हरियो भने एक दुईवटा खाइदिन्छु यार म त।
छ त।
जसरी भने 35 मिनटको भ्लग त बनाउनु पऱ्यो नि होइन।
बौला पारामा भएन,
गाइस भ्लग बिग्रियो होला है। माइन्ड नगर्नु।
बौला पारामा भयो नि 35 मिनटको भ्लग बनाउनु पऱ्यो गाइस जसरी नै आज।
बौला।
अझ झन् अब लड्डु खाएपछि झन्
झन् पावर आउँछ होइन लड्डु चुप लाग्दैन गाइस। अब चाहिँ हामी हाम्रो अर्को फेरि हेलिकप्टर जानुलाई हेलिकप्टर आएन, त्यो हेलिकप्टर पर्खिन्छ अनि त्यतिखेर भेटौँला गाइस। खै ल्याउ न, म ल्याइहाल्छु नि, ल्याउ ल्याउ गाइस। पैसा छैन, काफल किन्दैछु म। म चाहिँ जसले सस्तो दिन्छ त्यहीसँग किन्छु है। भाइ तिमी कति दिने? तिमी कति दिने? 100? तपाईँ 100? सबै 100 भाइ तिमीहरू त ए ठिकै छौ, बेच्नु सक्छौ है। म यहाँ किन्छु, तामा दिनु। गाई चाहिँ मैले चाहिँ हजुरआमासँग किनेको छु 100 रुपियाँको काफल।
टिपेको भनेर पो त्यो।
गाई चाहिँ मैले किने ए टिपेको है यो एक झोला। कहाँ गएर खाने अब? फेरि टावर नै जाउँ, टावर जाउँ।
हिँडेर आइरहेको यत्रो धेरै।
ए दिन त कटाउनु पऱ्यो नि त जसरी भयो नि। जाउँ
फेरि हेलिकप्टर चढ्छ।
हेलिकप्टर हो यार। ए उहाँ उहाँ यही छ त भ्यू टावर के छ र?
उयो उयो बस, उयो बस।
त्यसैमै गर्छ है फर्स्ट।
हस्।
मिठो क्या।
मलाई त गरम।
तर मिठो रहेछ यार।
काँचो चाहिँ यहाँ त उहाँ पाएको थियो, मैले त हाल्नै पाइनँ त है।
कहाँ
म एकैचोटि स्वाद लिन्छु म चाहिँ।
कता हातमा देखाउ न, हातमा देखाऊ यार, सबैले देखाऊ।
अन्त खानु पाएन यार, के गर्नु? यस्तो नगराउनु, पैसा परेमा चाहिँ नगराउनु।
एउटा गेडा नि होला है। खोइ चिन्दिनँ म भने
ल पर्सा त धेरै खाँदैन।
एउटा गेडा भन्ने मिठै भयो।
10 मिनट हाल्नु
यहाँनिर पो रहेछ काफल त। त्यहाँनिर त काफलैमा रुख होला।
अब चाहिँ ऐसी खान्छौँ गाइस,
मिल्यो यार।
होइन पानी पऱ्यो भने चाहिँ मिठो हुन्छ ऐसीले।
चलाउँछ नि।
पानी पऱ्यो भने दिन्छ।
सन्तोष निकै।
तपाईँहरू ऐसी खान आउनुहुन्छ भने चाहिँ पानी परेको बेलामा खान आउनु, मिठो हुन्छ टेस्टी। अब के गर्ने त गाइस, यस्तै हो हाम्रो जिन्दगी। आज दिनभरि कटन पर्छ जसरी नि,
45 मिनट भर्खर पर्छ नि क्या त्यो छ नि।
अलिक ठ्याक्क भन्नु
तर कस्तो नमिठो है, अलिकति ल्याऊ त।
हो, धेरै खाँदैन। पर्छ त्यो केटाहरू।
के टोकन छ यार?
अबे मेरो त एउटा गेडा बाहिर गएको छैन, सबै भित्र।
एउटा बाहिर गयो भने सिधै गयो।
भाइ त्यस्तो बेच्ने होइन नि, म सिकाउँछु, आऊ यहाँ काफल बेच्नु।
दुई
काफल काफल भनेर कसले किन्छ भने काफल, ए काफलै रहेछ भन्दा नि काफल खाने भनेर सोधेको, खाने खाने भन्नु।
ए हजुर,
अङ्कल अङ्कल हजुरको भन्नु नि।
अब के गर्ने गाइस, अब एकछिनमा होइन हाम्रो एयरप्लेन आउँछ, त्यतिखेर भेटौँला। हामी यो ठाउँबाट चाहिँ हिँडिसकेका छौँ, अब हामी घरतिरको यात्रा गाइस हो।
हिजो सन्तोष हेलिकप्टर नआएको अवस्थामा
केटाहरू हामी चाहिँ होइन हेलिकप्टरमा जाउँ भने हेलिकप्टर आएन, त्यही भएर हामी हिँड्दैछौँ। हेलिकप्टर बाटोमा भेट्यो भने चढौँला, रोकेर भए पनि। आ हजुरबा राइडर हो,
गइसक्यो होला।
माटो एउटा के गाडीमा आएन भने चाहिँ कम त हिँड्नुपर्छ।
गएको छैन होला।
दुईटा टर्न भएर
आउन चाहिँ त्यत्रो टाइम लाग्यो, गाडीमा आउन त हिँड्दै जानु कति टाइम लाग्यो?
लाग्छ एक घन्टा जति।
लाभ न त भर्खरै 2 त बजे नि होइन।
5 बजी घर पुग्छ भने
मलाई त जसरी नि बेलुका पुग्नु छ गाइस घर।
हो नि
हो चढ न।
बाल्यो
अब गाइस काफलको नाम नलिउँ यहाँ।
हुन्छ र त्यो भाइ। ऊ भाइहरू उता टिप्नु लगाएर जाऊ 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 जाऊ।
कहाँ
ऊ आऊ
कहाँ छ?
ऊ त्यहाँ हेर न,
त्यहाँ छ नि त। ए भाइ काफल बेच्ने हो काफल।
सित्तैमा बेच्ने भए हामी किन्छौँ।
गाइस अल्छी लागिसक्यो, अब हामी चाहिँ घर पुगेपछि भेटौँला। रक स्टाइल पार। ल है गाइस, पर नै बसेर मायालु।
ओइ हाल्नु सन्तोला
अर्को नै आयो, अर्को नै आयो, अर्को नै आयो।
सन्ध्यालाई समातेर लग्यो है।
हामी जल्किने आइपुग्नु लाग्यो। MT 50 my dream bike है, म एक न एक दिन चढ्छु, नकिने पनि म एक न एक दिन चढ्छु।
चलाउँछु भन न यार। त्यहाँ बनाउनु पर्छ फेरि। अघि ओइ अघि जस्तो सल्लो हान्दैन फेरि।
घरतिर होइन, अहिले जान।
केटासँग कुरा गर्नु केटीसँग?
नमी छ नि, नमी छ।
ओइ सल्लो रोक्दैन पैसा ल्याउन।
हामीलाई चौतार ल छोडिदिनु न दाइ।
एउटा त्यो केटी मान्छे के कता के अरे गाडी यता दिदी कहाँ नि हो भारतीय मिलाउनु त होइन, म चोर जाने भनेर चोर जाने भनेर ए जल्किन जल्किन भनेर
के यार केटाहरू, तिमीहरूलाई जता भए पनि हेलिकप्टरको चाबी अरूलाई नदियो भने होइन, मेरो एक दिनको मेहनत खेर गएन।
उहाँहरू त आकाशमा उडिरहेको छ यार, अहिले हामीलाई
तिमीले त्यही आयो हेलिकप्टर
त्यही भने आकाश उडिरहेछ, काफल बेच त
हिँडाएर क्या मार काफल काफल भन्दै एक दिन
जो पायो त्यही मान्छेले हेलिकप्टरको जागिर नदेऊ भने होइन।
के भने
चाबीसँग भने हेलिकप्टरमा चाबीसँग।
एक दिन काफल बेचेको जागिर गएन मेरो फाल्टु पैसा।
Hero hero.
Okay guys, आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भ्लग कमेन्ट मिठो मिठो दिनुहोस्। त्यही नै हो, अर्को भ्लगमा भेटौँला।
एउटा नयाँ कुरा हामीले हेलिकप्टर भेटाएको अघि।
त्यति नै हो। सबैजना के भन्ने रे?
सब्सक्राइबिङ।
सब्सक्राइब गर्दै आऊ मेरो भाइलाई, सपोर्ट गर्दै आऊ, उमलाओस् यो पनि, लाइक पनि गर, लाइक पनि आऊ, लाइक सेयर कमेन्ट सब्सक्राइब।
अब मलाई जस्तै माया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। खासमा भन्नुभन्दा मेरो च्यानलै छैन
इन्स्टाग्राममा फलो पनि गर्दै आऊ।
इन्स्टाग्राममा फलो आयो
हेलिकप्टर आयो, हेलिकप्टर।
हेलिकप्टर।
भन्नु है गाइस, इन गर्नुभन्दा अगाडि हेलिकप्टर देखाउँछ हाम्रो हेलिकप्टर। Bye bye. काफल त छैन भने बनाइ काफल छैन। कता हिँड्नु भयो अब चाहिँ? चौतारा? ल ल, bye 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 bye. Guys देख्नुभयो हाम्रो हेलिकप्टर। ल यति नै हो भ्लग चाहिँ इन्ड।